बलात्कारको आरोप लागेका नायक पल शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। आइतबार उनी आफै आत्मसमर्पण गर्दै प्रहरी सामु उपस्थित भएका हुन्। आज उनी जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भएपछि शाहलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए। शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपालको कानुनलाई सम्मान गर्दै प्रहरी समक्ष उपस्थित हुने जनाएका थिए। उनले आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको र घर व्यवहार मिलाउनु पर्ने भएकाले समयमै प्रहरी सामु उपस्थित हुन नसकेको बताएका थिए। प्रहरी सामु उपस्थित हुन नसकेको भन्दै उनले माफी समेत मागेका थिए।
नमस्कार, म पल शाह। आज जाहेरी परेको 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो र घरमा चाहिँ अब म प्रहरी सामु पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पर्यो किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु।
नेपालको पहिलो energy drink. Drink well, live well.
कानुनलाई म गएर सघाउनेछु, आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ। म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत हँस्दै र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.
उमेर नपुगेकी किशोरीलाई यौन शोषण गरेको आरोप उनीमाथि छ। उनीमाथि 17 वर्षीय गायिकालाई जबरजस्ती करणी गरेको जाहेरी परेको थियो। पीडितका परिवारले फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएका थिए। जाहेरीका आधारमा तनहुँ प्रहरीले जिल्ला अदालतबाट अनुमति लिएर शाह विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएपछि पल शाह फरार थिए। पीडित किशोरीको बुबाले दिएको जाहेरीमा विगत 3 महिनादेखि छोरीले काममा मन नलगाएर एकोहोरो बस्न थालेपछि त्यसको कारण खोतल्दै जाँदा अभिनेता पल शाहले देखावटी माया प्रेम बहाना गर्दै जबरजस्ती करणी गरेको आरोप छ। पलले ती नाबालिग गायिकासँग विभिन्न गीतको सुटिङ गर्ने क्रममा पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा सुटिङ सकिएपछि राति होटलमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेको आरोप पनि जाहेरीमा उल्लेख छ। जाहेरीमा पलले 2077 साल चैत 31 गते बागलुङको गलकोट महोत्सव जाने आउने क्रममा ती नाबालिगमाथि गाडीमा सँगै बसेर यात्रा गर्ने क्रममा संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता कार्य गरेको समेत उल्लेख छ। जाहेरीमा उल्लेख भएअनुसार त्यसबेला उक्त यात्रामा पलसँगै कलाकारहरू दुर्गेश थापा, योगेश काजी, सम्राट चौलागाई, कृष्ण जोशी पनि सवार थिए। त्यसपछि गत वैशाख 14 गते पोखराको एक घरमा रहेको बेला पलले मदिराको तालमा ती नाबालिग बसेको।
को कोठामा गएर ललाई फकाई करणी गरेको जाहेरीमा उल्लेख छ। पलले बिहे गर्छु, धोका दिन्न भन्ने विश्वास दिलाई असहमति हुँदाहुँदै जबरजस्ती करणी गरेका थिए। यता शाहले भने आफूमाथि नियोजित र षड्यन्त्र भएको बताएका थिए। कृष्ण जोशी, दुर्गेश थापा, सरोज ओली र सम्राट चौलागाईले आफूलाई फसाउन गायिकाको प्रयोग गरेको आरोप शाहको थियो।